होइन के, ऊ त तिम्रो अङ्कल हो, अङ्कल भन्नुपर्छ।
होइन, उहाँ मेरो बाबा नै हो। मैले तपाईँलाई कतिचोटि भन्नु उहाँ मेरो अङ्कल होइन भनेर।
नातिनी धेरै जिद्दी नगर न।
जिद्दी मैले गरेको होइन हजुरआमा, तपाईँले गर्नुभएको। छोड्नुहोस् मेरो हात।
नातिनी, नातिनी।
यदि मैले भनेको कुरा नराम्रो लाग्छ र त छोरीसँग टाढा रहन सक्दैनस् भने हामी नै यो घर छोडेर जान्छौँ।
नातिनीले त बुझिन बुझिन, तर त विवशले त बुझ्न पर्ने हो नि। तिमीले सम्झाइन उसलाई।
आमा, मैले विवशलाई के भनेर सम्झाउँ र भनौँ पनि कसरी? हामी एउटै घरमा त छौँ, तर एउटै घरभित्र भएर पनि हामीले छोरीलाई राम्रोसँग समय दिनै सक्दैनौँ।
थाहा छ मलाई, मबाट तिमी पनि टाढा हुन सक्दैनौ, तर यी सबजना मिलेर तिमीलाई मबाट टाढा बनाउँदैछन् छोरी।
सायद आज जस्तो नर्भग्य मलाई जिन्दगीमा कहिले पनि लागेको थिएन।
तिमीबाट यो काम हुन्न भन्ने मैले जानिसकेको थिएँ आकाश। सायद अब मैले नै केही गर्नुपर्छ।
बाबा, म तपाईँसँगै बसेर खान्छु भनेको मामुले मलाई कसरी गाली गर्नुभयो। म त तपाईँसँगै बसेर खान्छु।
यस्ताको अनुहार पनि के हेर्नु, देख्दै पनि रिस उठ्न थालिसक्यो मलाई त। यो सब नि तिम्रै कारणले गर्दा भएको। मेरो छोरीले कहिल्यै पनि सुख नपाउने भई। पहिला तिम्रो दुर्घटना भएपछि मेरी छोरीले धेरै दुःख पाई, अब त नातिनी पाएपछि सुख होला नि त भनेको तिम्रै कारणले झन् दुःख पाई। तिमीले त यो नातिनीलाई आफूतिर एकोहोराएर एकोहोरो बनायौ, त्यति मात्रै कहाँ हो र, मेरो छोरीको यो समाजको अगाडि शिर दिउरिनी बनायौ, बेइज्जतै गर्यौ नि। मेरो छोरीको बिहे भइसकेपछि त तिमी यही घरमा किन तमासा देखाएर बसेको? अन्त्य गरेर बसेको भए त भइहाल्थ्यो नि। अहिले अलग्ग बस्न नसक्नेले मेरो छोरीको अर्कोसँग बिहे हुनुभन्दा पहिला अलग्ग बसेको भए अहिले यो समस्या आउँथ्यो। आखिरीमा मेरो छोरीको घरबार बिगारेर छाड्यो होइन, यस्तो भएर पनि के बाँच्नु?
हजुरआमाले कराउनु भएको हो?
अह, केही भन्नुभएको छैन।
अनि किन रुनु भएको त?
तिमी स्कुल गएनौ त्यही भएर रोएँ।
बाबा, आज मलाई स्कुल जान मन थिएन, यसरी नरुनु। अब भोलिदेखि म जहिले स्कुल जान्छु। अब यसरी कहिल्यै नरुनुहोस् है।
ल अहिले भित्र जाऊ अनि पढेर बस।
नाइ, म त भित्र जाँदिनँ, म त हजुरसँगै बस्छु।
तिमी किन जिद्दी भइ क्या? भनेपछि मान न, खुर्को भित्र जाऊ।
अह, म त तपाईँसँगै बस्छु के बाबा।
म तिम्रो बाबा होइन। मैले भनेको सुनेनौ? खुर्को भित्र जाऊ।
बाबा, त्यस्तो नभन्नु न। आज म स्कुल गइनँ भनेर तपाईँले त्यस्तो भन्नुभएको है?
होइन, म रिसाएको छैन। तिम्रो बाबाले, तिम्रो मम्मीले अनि तिम्रो हजुरआमाले भनेको सुनेनौ? म तिम्रो बाबा होइन, जाऊ भित्र। मैले भनेको सुनेनौ? गइहाल भित्र।
अब त म बाबासँग कहिले बोल्दिनँ। बाबाले मेरो मन दुखाइदिनु भयो।
नातिनी, के भयो? किन रोकी तिमी?
हजुरआमा, आज बाबाले म तिम्रो बाबा होइन भनेर मलाई कसरी कराउनु भएको थियो, मलाई साह्रै मन दुखेको छ।
नातिनी, उहाँले तिमीलाई ठिकै भन्नुभएको छ। उहाँ तिम्रो बाबा होइन, अङ्कलै हो। अङ्कल भन्नुपर्छ क्या, अङ्कल हो।
होइन, उहाँ मेरो बाबा नै हो।
तरिका नरौ न भन्छु, अनि नरौ नरौ। आमै, मेरो यति ठुली भइसकेकी नातिनी रुन हुन्छ त? लाज पो हुन्छ त। नरौ है, नरौ नरौ नरौ।
कान्छा,
हजुर दाइ।
परीभित्र के गर्दैछिन् एकचोटि हेरेर आउँदैछु।
हुन्छ।
नरौ नरौ। ए नरौ भनी त आमाले।
दाइ, परी त रोइरहेकी छिन्।
के भयो परीलाई? के भयो?
खै।
कान्छा, केही खानेकुरा लगेर परीलाई फकाइदेऊ, जाउ न।
हुन्छ दाइ।
नातिनी नरौ क्या, तिमीलाई जति भने नि मानिनौ है। अहिले मामु आउने बेला भइसक्यो, अनि मामुले तिमी रोएको देख्नुभयो भने कति चित्त दुख्छ मामुलाई, त्यसैले नरौ, चुप लाग।
परी, तिमी किन रोएकी? नरो। हेर, तिमीलाई के खान मन छ त्यही भन, म बनाइदिइहाल्छु नि। अनि के चाहिन्छ म त्यो किनेर पनि ल्याइदिन्छु, तर नरौ ल। हस्। हेर, यति राम्री मान्छे रोएको त फिटिक्कै सुहाउँदैन, रुन आउन्न, हाँस्नुपर्छ है। हाँस ल, हाँस त, एकचोटि हाँस न।
म त हाँस्दिनँ र केही पनि खान्न पनि। मलाई बाबाले मेरो चित्त दुखाउनु भएको छ।
त्यसो भन्नुहुन्न, एकचोटि त हाँस्नै पर्छ। हाँस हाँस, बरु तिमीलाई केही खान मन छ भने म ल्याइदिन्छु। के खान मन छ? हाँस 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 न।
होइन हाँस्दिन, केही खाँदिन भनिरहेछ त, कति गरेर राखेको। परी नातिनी।
कान्छा, परीलाई कस्तो छ? अनि परीलाई फकायौ त?
अँ त, मैले परीलाई फकाएँ।
विवश, के भयो तिमीलाई? किन केही नबोलेको? भन न, के भयो?
मलाई केही भएको छैन, म ठिक छु।
जमिला।
परी, परी।
परी,
यता छ, यता।
परी, आमा खै त परी?
ओ सुतिरहेको छु।
छोरी,
परी, परी,
छोरी,
परी,
सानो छोरी
के गर्छ नानु? यता हेर त, यता आऊ त। हो, परीलाई त ज्वरो पो आएको रहेछ त।
हो त रहेछ त।
आमा, के भयो परीलाई?
खै छोरी, अघिसम्म केही पनि भएको थिएन। विवशले म तिम्रो बाबा होइन भनेर भन्दैछन्, यहाँ आएर रुँदै थिइन्, त्यही भएर पो हो कि।
विपना, छोरीको दिमागमा नराम्रो असर परे जस्तो छ।
आकाश, अब के गर्ने?
नात्यो तिमी, म मेडिकल गएर औषधि लिएर आउँछु, तिमी छोरीको केयर गर।
छिटो गइहाल। परी, परी,
कान्छा,
हजुर
आकाश एकदमै आत्तिएर दौडेर गयो। भित्र के भइरहेको छ जाउ न एकचोटि हेरेर आऊ।
हुन्छ दाइ।
परी, परी,
होइन, यहाँ टपार उभिरहेको जा पानीपट्टि लिएर आइज।
दिदी।
परी, परी, आँखा खोल न, आँखा खोल न परी,
बाबा, बाबा,
आँखा खोल न छोरी, परी आँखा खोल न,
बाबा,
आँखा खोल छोरी,
बाबा,
आँखा खोल छोरी, छोरी आँखा खोल न, आँखा खोल।
बाबा, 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 मम्मी, मलाई बाबाले गाली गर्नुभयो।
परी, तिमीलाई अहिले सन्चो छैन, त्यही भएर तिमी धेरै बोल्नु हुँदैन बाबा। यदि तिमीलाई बाबाले गाली गर्नु नै भएको भए म परीसँग माफी माग्नु भनेर सम्झाउँछु। हस्, अहिले नबोल छोरी।
बाबा, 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 बाबा,
दाइ, परी त बिरामी भइछ,
परी बिमारी?
ज्वरो आएछ।
म पनि भित्र जान्छु, मलाई भित्र लिएर हिँड। परी, परी, परी।
नछौ मेरी छोरीलाई, धेरै नाटक गरिराख्नु पर्दैन। म घरमा नभएको बेलामा मेरी छोरीलाई गाली गर्ने अधिकार तिमीलाई कसले दियो? हँ
विपना, तिमी यो के भन्दैछौ? तिमीलाई राम्रोसँग थाहा छ त परी मेरो मुटुको टुक्रा हो भनेर।
भयो भयो, छोरीको अगाडि धेरै नाटक गरिरहनु पर्दैन। यति सानो बालखालाई कति धेरै झपारेका थियौ भन्ने कुरा त मेरो यो कानले र यही आँखाले देखेकी थिएँ। तिम्रै कारणले यो बालकको यो अवस्था भएको, तिमीले मन दुखाएकोबाट।
विवश, मैले त तिमीलाई छोरीबाट अलिकति टाढा मात्रै के बस भनेको थिएँ, तिमीले त आज छोरीलाई यो हालतमा पुर्याइदियौ होइन? खुब राम्रो बदला लियो।
विपना, मैले परीलाई अरू केही पनि भनेको छैन। मैले त परीलाई तिम्रो बाबा होइन मात्रै भनेको।
ल भयो भयो, धेरै नाटक नगर। तिमी कस्तो छौ र तिम्रो बानी कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ। खुरुक्क जाऊ यहाँबाट बाहिर।
बाबा, मलाई छोडेर नजानु न। बाबा, मलाई छोडेर नजानुहोस् न, यहीँ बस्नु न प्लिज।
परी, म तिम्रो बाबा होइन। तिम्रो असली बाबा त आकाश हो, आकाश, र तिम्रो मम्मी विपना हो। तिमीलाई थाहा छ, तिम्रो बाबा र तिम्रो मम्मीले मलाई यो घरमा आश्रय दिएका हुन्। त्यसैले म तिम्रो बाबा होइन, अङ्कल हो, अङ्कल।
होइन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
उहाँहरू घरमा नहुँदा म त तिम्रो हेरचाह गर्ने मान्छे हो र तिम्रो हेरचाह गरे बापत उहाँहरूले मलाई यो घरमा बस्न र खाना दिनुभएको छ। त्यसैले अबदेखि मसँग होइन, तिम्रो बाबा आमाले जे भन्नुहुन्छ त्यही मान र उनीहरूसँग खुसी भएर बस। कान्छा, जाऊ।
बाबा,
छोरी, तिमी धेरै जिद्दी नभौ त। ऊ तिम्रो बाबा होइन भनेको सुनिनौ? सुत।
नातिनी, धेरै जिद्दी नगर न तिमी, मामुले भनेको मान त।
आज तपाईँहरूको कारणले मेरो बाबाले मलाई बाबा नभन भन्नुभएको छ। तपाईँहरू गइहाल्नुहोस्, नबस्नुहोस् मेरो छेउमा।
विपना, तिमी किन रोकी? के भयो? छोरी, तिमी पनि रोको? के भयो?
म तपाईँको छोरी होइन र तपाईँ मेरो बाबा पनि होइन, तपाईँ नि गइहाल्नुहोस्, नबस्नुहोस् यहाँ, गइहाल्नुहोस्। जानुहोस् तपाईँहरू, कोही पनि नबस्नुहोस् मसँग। तपाईँ पनि जानुहोस्, यहाँ नबस्नु।
विपना, कुरा के हो?
केही पनि होइन,
कस्तो केही पनि होइन भन्छु। यता तिमी रोइरहेको छु, उता छोरी रोइरहेको छु।
तिमीलाई थाहै छ त, छोरी विवश भनेपछि हुरुक्कै हुन्छ। अघि विवश पनि रुममा आएको थियो, अनि मैले छोरीको अगाडि विवशलाई दुई चारवटा केही कुरा भनेको थिएँ। छोडिदेऊ यस्ता कुरा, जाऊ तिमी गएर छोरीबाट बस, जाऊ न।
ल ल जा, त पनि पिर नगर, गएर फ्रेस हो, जा जा।
विवश, आज तिमीले मलाई यो कुन मोडमा ल्याएर छोडिदियौ। मलाई थाहा छ परीलाई छोरी भन्नु तिम्रो पनि हक र अधिकार छ, तर यो पापी समाजले गर्दा तिम्रो मुटुलाई तिमीबाटै अलग्याउन बाध्य भएकी छु विवश, म के गरौँ?
विपना, विपना, यसरी नरो विपना, नरो। हेर विपना, तिमीलाई आकाशले यहाँ रोएको देख्यो भने उसलाई नराम्रो लाग्न सक्छ। जाऊ भित्र र आफ्नो परिवारसँग गएर बस, जाऊ।
तिम्रो कारणले गर्दाखेरि आज म खेलाउन जस्तै भएकी छु विवश। तिम्रो श्रीमती भएर बस्दा पनि यो समाजले मलाई बाँझी भनेर लान्छना लगाउँथ्यो। पछि तिमीले अर्कैसँग बिहे गरिदियौ। त्यसपछि झन् नाना थरी कुराहरू सुन्दै आइराख्नु परेको छ। मान्छेहरूले अनेक थरी भनेर गिज्याउँछन्, त्यो पनि त सहनै परेको थियो। तर केही छैन, मलाई त सहने बानी परेको थियो, म सहन्थेँ। तर त्यति सानी उमेरकी मेरी छोरीले यो सब कुराहरू सहनु पर्दा के भएको होला? अब तिमी आफै भन विवश, म के गरौँ?
नरो विपना, नरो। छोरीलाई मैले सम्झाइ बुझाइ गर्नेछु। अबदेखि यस्तो स्थिति आउने छैन। तिमी ढुक्क हो। जाऊ विपना, तिमी गएर भित्र छोरीसँग बस। जाऊ जाऊ तिमी। विपना, छोरीलाई कस्तो छ अहिले?
ठिकै छ,
अनि केही खानेकुरा खुवायौ त?
छोरी उठेकी नै छैन, त्यही भएर खुवाएको पनि छैन।
कान्छा, कान्छा, यहाँ बाहिर आऊ त।
हजुर हजुर दाइ।
कान्छा, मलाई एकछिन बाहिर जानु मन लाग्यो, लिएर हिँड।
हजुर हुन्छ दाइ।
कान्छा, ए कान्छा, चिया लिएर आइज त। ए कान्छा, होइन, चिया लिएर आइज भनेको सुन्दैन क्या हो यो?
बाबा, बाबा,
किन गनगनाइरहनु भएको?
हेर्न, त्यो कान्छालाई चिया लिएर आन भनेको न चिया नै ल्याउँछ न मान्छे नै बोल्छ। कहाँ गयो कहाँ गयो?
अब यो आफ्नै घर त हो नि आमा, जाब चिया त आफैले पकाएर खाए नि भयो। कान्छ अब कतै कामतिर बिजी भयो होला नि त। अनि आमा विवासलाई देख्नुभयो?
खोइ मैले त आएदेखि यहाँ देखेकै छैन।
अनि परी?
परी बाहिर गएकी छे।
ए बाहिर पो गएको छु त।
बाबा
परी आऊ भित्र दुध खान जाऊ।
हेर न मामु, बाबा कहाँ जानुभयो? मैले भित्र सबै ठाउँमा खोजिसकेँ, भेटिनु नै भएको छैन।
भित्र पनि हुनुहुन्न भनेपछि कतै जानु भएको होला नि त, आउनुहुन्छ। हिँड कान्छा, ए कान्छा।
यहाँभित्र त कोही पनि छैन है।
परी तिमी किन बाहिर आएको छोरी?
हेर्नु न मामु, मैले बाबालाई कति बोलाएँ, भित्र कोठामा नि सबै ठाउँ खोजेँ, तर कहीँ पनि भेट्नु भएन।
अब बाबा कतै केही काम परेर बाहिर जानुभयो होला नि त, आइहाल्नुहुन्छ नि। ल हिँड तिमी भित्र, अब स्कुल जान रेडी हुनुपर्छ। हिँड।
बाबा खोइ,
कति बाबा बाबा हो क्या छोरी, बाबा कतै कामले बिजी हुनुभयो होला नि त।
मलाई बाबा चाहियो।
कान्छा
हजुर।
कान्छा अङ्कल, बाबा कहाँ जानुभयो? भन्नु न कि बाबा कहाँ जानुभयो?
ए बाबा, बाबा त उता ठुल्दाकोमा काम छ, मलाई पुर्याइदेऊ न भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले उता ठुल्दाकोमा पुर्याएर आएको।
मामु, त्यसो भए मलाई बाबा भएको ठाउँमा पुऱ्याइदिनु न।
नातिनी, त्यसो भनेर कहाँ हुन्छ? धेरै पढेर ठुलो मान्छे ज्ञानी मान्छे बन्नुपर्छ। स्कुल त जानै पर्छ नि।
म त बाबासँग भए स्कुल जान्छु, नभए त कोहीसँग पनि जाँदिनँ।
तरिका नातिनी, अब बाबा आएर स्कुल जाँदा त ढिला हुन्छ। आज मामुसँग जाऊ, अब अर्कोचोटि बाबासँग जाने।
नाइ,
छोरी के भयो?
मलाई बाबा चाहियो।
यहाँ तिम्रो अङ्कल छु त, अङ्कल भए हुँदैन?
मलाई अङ्कल होइन कि बाबा चाहिएको हो।
मैले भित्रबाट सुनेको तिम्रो बाबा ठुलो दाइकोमा जानुभएको छ अरे। आज छोरीलाई स्कुल म पुर्याउँछु।
नाइ, म त तपाईँहरूसँग जाँदिनँ।
जिद्दी नगर न छोरी, स्कुल अङ्कलसँग जाने, बरु लिनलाई बाबा आउनुहुन्छ हुँदैन र? विपना जाऊ छोरीलाई रेडी गरेर लिएर आऊ त, म रेडी भएर आइसकेँ।
म रेडी बनाएर ल्याउँछु, हिँड छिटो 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 उठ, ल उठ,
म जान्न।
छोरीलाई रेडी बनाएर लिएर आऊ त।
नाइ, म स्कुल जान्न कि आज।
छिटो छिटो उठ।
बाबासँग जान्छु।
धेरै नानी धेरै जिद्दी हुने होइन, मैले भनेको छु।
आमा, हामी पनि अफिस गइहाल्छौँ, नातिनी पनि स्कुल गइहाल्छिन्। अब घरमा हजुरलाई एक्लै फिल हुन्छ होला, कान्छा छ, विवश छ, हामी बेलुका आइहाल्छौँ नि।
होइन ज्वाइँ साहब, म त आज घर लाग्छु, घरमा पनि धेरै काम छ।
होइन आमा, दुई चार दिन त बसेको भए हुन्थ्यो।
होइन, बेला बेलामा आइहाल्छु नि म।
आकाश ल भ्याउ तिम्रो चस्मा ल, नानीलाई राम्रोसँग स्कुल पुऱ्याउने है, ल बाबासँग जाने।
ए आयो, ए धन्नै बिर्सेको रहेछु। जाऊँ छोरी।
ल
बाई नातिनी।
हजुर बाई गरिदिउँ।
बाई छोरी।
ल
कहिलेकाहीँ त आमा यो छोरीले यति हैरान पार्छ नि,
यस्तै हुन् बच्चाहरू। छोरी, अब म पनि घरतिर लाग्छु।
कहाँ लाग्ने कुरा गर्नुहुन्छ क्या आमा। अब यहाँ झन् आमा छोरी बसेर कति दुःख सुखको भलाकुसारी गरौँ ल भनेर सोचिरहेको छ अब।
ए छोरी, म बेला बेलामा आइहाल्छु नि। अब घर आएको काम त लथालिङ्ग छ, गर्नुपर्ने काम।
भन्नु न अङ्कल, साथी हो?
हो।
अनि हजुरको घर कहाँ हो?
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.